सन् 1950तिर एक अमेरिकी डलर लिनका लागि लगभग 1 रुपैयाँ 60 पैसा तिर्नु पर्दथ्यो भने सन् 2022 सम्म आइपुग्दा एक अमेरिकी डलर लिनका लागि 127 रुपैयाँ तिर्नुपर्ने भएको छ। आखिर विगत 75 वर्षमा त्यस्तो के भयो जसका कारण नेपाली रुपैयाँ यति धेरै अवमूल्यन हुन पुग्यो अनि डलरको भाउ किन दिन प्रतिदिन यति धेरै आकाशिँदै गइरहेको छ त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेपाली रुपैयाँको तुलनामा डलरको भाउ यति धेरै किन आकाशियो, आखिर कुन तत्त्वले मुद्राको मूल्य निर्धारण गर्दछ अनि के कारणले कुनै पनि देशको मुद्राको मूल्य घटबढ भइरहन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। सन् 1950तिर एक अमेरिकी डलरको मूल्य 2 रुपैयाँ पनि पुगेको थिएन, तर अहिले त्यही एक डलर किन्नका लागि 127 रुपैयाँ तिर्नुपर्ने अवस्था आएको छ। यस्तो किन भयो त? सायद यो जिज्ञासा तपाईको मनमा धेरै पहिलेदेखि उब्जिरहेको होला। त्यसो त तपाईले नेपाली मुद्राको मूल्य किन घट्दैछ भन्ने बारे थाहा पाउनुभन्दा अघि कुनै पनि मुद्राको मूल्य कसरी निर्धारण हुन्छ भन्ने बारे थाहा पाउनुपर्ने हुन्छ। अहिले संसारका धेरै देश एक अर्कासँग व्यापार गरिरहेका छन्। नेपालले धेरै प्रकारका सामान विभिन्न देशबाट आयात गर्ने गर्दछ भने केही सामान अन्य देशमा निर्यात पनि गर्ने गर्दछ। कुनै पनि देशले जति धेरै सामान निर्यात गर्दछ अर्थात् बेच्ने गर्दछ, उसलाई त्यसै अनुरूप फाइदा पनि हुने गर्छ। हामी सबैलाई थाहा भएकै कुरा हो, यदि नेपालले अमेरिकालाई सामान बेच्यो भने अवश्य पनि सित्तैमा त बेच्दैन, उसले फाइदा लिएर नै बेच्ने गर्दछ। त्यसबाट देश र त्यस देशको अर्थतन्त्रलाई फाइदा पुग्छ। हामी निर्यातको तुलनामा धेरैजसो सामान अन्य मुलुकबाट आयात गर्ने गर्दछौँ। हामी अर्को देशबाट जति सामान किन्ने गर्दछौँ त्यसको भुक्तानी पनि त्यही देशले मागेको मुद्रामा गर्नुपर्ने हुन्छ। उदाहरणका लागि नेपालले अमेरिकाबाट सामान किन्यो भने त्यसको भुक्तानी पनि नेपाली रुपैयाँमा नभएर डलरमा नै गर्नुपर्ने हुन्छ। डलरमा भुक्तानी गर्नका लागि नेपाली रुपैयाँलाई बैंक मार्फत प्रचलित दर अनुसार डलरमा सटही गर्नुपर्छ र अमेरिकी कम्पनीलाई भुक्तानी गर्नुपर्ने हुन्छ। कुनै पनि देशको मुद्राको मूल्य त्यो देशको मुद्राको माग र आपूर्तिमा निर्भर गर्दछ। जुन देशको मुद्राको माग बढी हुन्छ त्यसको मूल्य बढी हुन्छ भने जुन देशको मुद्राको माग कम हुन्छ त्यो देशको मुद्राको मूल्य कम हुँदै जान्छ। आजको दिनमा हेर्ने हो भने विश्वका अन्य मुद्राको तुलनामा अमेरिकी डलरको माग धेरै छ, त्यसैले यसको मूल्य धेरै हुन पुगेको हो। अहिले जति पनि अन्तर्राष्ट्रिय लेनदेन हुन्छन् धेरैजसो डलरमा नै हुने गर्दछन्। वर्तमान समयमा अन्तर्राष्ट्रिय व्यापारमा सबैभन्दा धेरै प्रयोगमा आउने मुद्रा नै अमेरिकी डलर हो। अन्तर्राष्ट्रिय बजारको 80% हिस्सा अमेरिकी डलरले ओगटेको छ। यसैगरी दोस्रो नम्बरमा आउँछ युरो, यसले 15% स्थान ओगटेको छ। त्यसैगरी भारतीय रुपियाँ 1.1% छ भने अन्तर्राष्ट्रिय बजारको कुरा गर्दा नेपाली रुपियाँ गणनामा नै आउँदैन। यसको अर्थ हो अन्तर्राष्ट्रिय बजारमा नेपाली रुपियाँको माग एकदमै कम छ वा छँदै छैन भन्दा पनि हुन्छ। त्यसैले हाम्रो मुद्राको मूल्य पनि थोरै छ। अब तपाईले सोचिरहनु भएको होला कि डलरको माग यति धेरै किन भयो त? विश्वको सबैभन्दा मूल्यवान मानिएको सुन र तेलको कारोबार मुख्य रूपमा डलरमा नै हुने गर्दछ। अहिले साउदी अरेबियासँग तेल किन्नु पर्यो भने डलरमा नै किन्नुपर्ने हुन्छ, किनकि साउदी अरेबिया र अमेरिकाले तेलको कारोबारमा हुने सबै भुक्तानी डलरमा नै गर्नुपर्ने सम्झौता गरेका छन्। त्यसको बदलामा अमेरिकाले साउदी अरेबियामा भएको तेल भण्डार संरक्षण गर्न सहयोग गर्ने सहमति पनि भएको छ। यो निकै विशाल विषय हो। यसबारेमा हामीले हाम्रा अघिल्ला श्रृङ्खलाहरूमा पनि चर्चा गरिसकेका छौँ। अहिलेलाई यति बुझ्नुहोस् कि धेरैजसो तेलको कारोबार डलरमा नै हुने गर्दछ। यसले डलरलाई निकै बलियो र मूल्यवान बनाएको छ। अमेरिकी डलरलाई मजबुत बनाउने अर्को मुख्य तत्त्व हो अमेरिकाको अर्थतन्त्र। अर्थतन्त्रको मतलब त्यो देशले कति सामान बेचिरहेको छ वा खरिद गरिरहेको छ भन्ने नै हो। आज अमेरिका विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र भएको मुलुक हो। अमेरिकी अर्थतन्त्रलाई विश्वको सबैभन्दा बलियो र ठूलो अर्थतन्त्र मानिन्छ। अमेरिकाको अर्थतन्त्र 20.94 ट्रिलियन डलर छ, जुन विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र हो। 14.72 ट्रिलियन डलर सहित चीन दोस्रो नम्बरमा आउँछ भने 5.05 ट्रिलियन डलर सहित जापान तेस्रो नम्बरमा आउँछ। त्यसैगरी भारत 2.66 ट्रिलियन डलर सहित छैटौं नम्बरमा आउँछ। यही कारण डलरको माग बढ्दै गइरहेको छ। त्यसैले यसलाई ग्लोबल करेन्सी पनि भनिन्छ।
नेपालले अन्य देशबाट आयात धेरै गर्दछ, त्यसैले उसलाई डलरको आवश्यकता धेरै पर्दछ। त्यसै कारण नेपाली रुपैयाँ घट्दै गइरहेको छ। त्यसो भए नेपालले आफ्नो मुद्रा बलियो बनाउन के गर्नु पर्ला त? नेपालले जति धेरै सामान उत्पादन गरेर अन्य देशलाई बेच्न सक्यो, उति नै नेपाली रुपैयाँको माग अन्तर्राष्ट्रिय बजारमा बढ्दै जान्छ र अन्य मुद्राको तुलनामा नेपाली रुपैयाँ मजबुत हुँदै जान्छ। जति धेरै आयात बढ्छ, त्यति नै कुनै पनि देशको अर्थतन्त्र कमजोर हुँदै जान्छ र त्यो देशको मुद्राको माग पनि कम हुँदै जान्छ। जति धेरै निर्यात बढ्छ, त्यति नै कुनै पनि देशको मुद्राको माग बढ्दै जान्छ र त्यसको मूल्य पनि बढ्छ। अब तपाईको मनमा यति बेला एउटा जिज्ञासा उठ्न सक्छ, त्यसो भए चीन विश्वकै पहिलो निर्यातक देश हो, किन उसको रुपैयाँ अर्थात् युआन डलरको तुलनामा निकै सस्तो छ त? हो, अब यहाँ तपाईको दिमाग हल्लिन सक्छ। हामीले माथि नै भनेका थियौं कि कुनै पनि देशले वस्तु र सेवा जति धेरै विदेश निर्यात गर्छ, उति नै त्यस देशको मुद्रा बलियो हुन्छ। तर चीनको सवालमा ठिक उल्टो देखिन्छ। आखिर किन त? यसको एउटै कारण हो, चीन प्राय सधैँ आफ्नो मुद्रालाई डिभ्यालुएसन अर्थात् अवमूल्यन गर्ने गर्दछ। अब फेरि यहाँ तपाईलाई अचम्म लाग्ला, आखिर किन चीन आफै देशको मुद्रालाई कमजोर बनाउने गर्छ अर्थात् अवमूल्यन गर्छ त? हो, अब तपाईले यहाँ एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने जसरी चीनले आफ्नो मुद्रालाई करेन्सी मनिपुलेसन गर्ने गर्छ, जसलाई हामी डिभ्यालुएसन भन्ने गर्छौं, त्यसैको कारण आज चीनको मुद्रा डलरको तुलनामा निकै सस्तो बन्न पुगेको हो। त्यसो भए के यसरी आफ्नो देशको मुद्रालाई अवमूल्यन गर्दा राष्ट्रिय स्तरमा कुनै घाटा हुँदैन त? यति बेला तपाईले ठिक प्रश्न गर्नुभयो। हो, अवमूल्यन गर्दा देशलाई त्यति बेला घाटा हुन्छ जब निर्यातभन्दा ज्यादा आयात हुने गर्दछ। तर यदि कुनै देशले आयातभन्दा निर्यात धेरै गर्छ भने त्यस्तो अवस्थामा मुद्राको अवमूल्यन गर्दा झनै नाफा हुने गर्छ। त्यसैले चीन विश्वकै ठूलो निर्यातक देश हुँदाहुँदै पनि उसको मुद्रा कमजोर रहेको छ। हुन त यो निकै ठूलो विषय हो, हामी यसको बारेमा अर्को कुनै दिन बृहत रूपमा चर्चा गरौँला। तर यदि नेपालको कुरा गर्ने हो भने नेपालले निर्यातभन्दा कैयौँ गुणा ज्यादा आयात गर्ने गर्छ। यही कारण हो कि नेपालको मुद्रा आज विदेशी मुद्राको तुलनामा निकै कमजोर बन्न पुगेको छ। आज हामी आयातमा निर्भर राष्ट्र हुन पुगेका छौँ। हाम्रो घरेलु उत्पादन र निर्यात निकै कमजोर अवस्थामा छ। सन् 1950मा नेपालको जनसङ्ख्या लगभग 87 लाख थियो भने अहिले झन्डै 3 करोडको हाराहारीमा पुगिसकेको छ। सन् 1950मा नेपाललाई थोरै मात्र सामानको आवश्यकता थियो र आयात पनि थोरै हुन्थ्यो। तर अहिले यहाँ स्रोत साधन कमी हुँदै गएको छ, जसका कारण धेरै सामान अन्य देशबाट आयात गर्नुपर्ने अवस्था छ। हाम्रो देशको पैसाबाट डलर साट्नु परेको छ। त्यसैले डलरको माग बढ्दै गइरहेको छ र हाम्रो रुपैयाँको मूल्य घट्दै गइरहेको छ। नेपाली रुपैयाँको मूल्य घट्नुमा देशको बढ्दो जनसङ्ख्याले पनि मुख्य भूमिका निर्वाह गरेको छ। नेपालसँग उद्योगधन्दा विकास गरेर धेरै सामान निर्यात गर्न सकिने पर्याप्त स्रोत साधन उपलब्ध छैन। त्यसैले दिन प्रतिदिन नेपाली रुपैयाँको तुलनामा डलरको भाउ बढिरहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।